हेलो, पाँडे हजुरबा बोल्नु भएको हो?
मेरी आमै नि, म पाँडे नै हो हजुर।
पाँडे हजुरबा, के छ त हल्ली चल्ली?
ठिक छ बाबु।
पाँडे हजुरबा, मलाई भद्रगोलमा खेलाइदिन पर्यो, हेर्नु न पैसाको साह्रै आपत पर्यो, के गर्ने होला?
अहिले ठाउँ खाली छैन बाबु, बुढो मान्छे खोकी लाग्छ, के गर्नु?
ह्या हजुरबा पनि, त्यो एकदुमेलाई फालेर मलाई राख्नु न त, नत्र जयन्तलाई फालिदिनुहोस्।
हँ? त्यसरी कहाँ हुन्छ मुला, जयन्ते त मेरो भतिजो हो, झन् फाल्नै मिल्दैन।
के गर्ने त, माकुरी नानीलाई फालिदिनुहोस् न त नत्र।
डाम्ना, माकुरी नानी त झन् मेरी आफ्नै प्यारी हुन्, मिल्दैन बाबु त्यो पनि।
बुढा अनि के चाहिँ मिल्छ त खै, जिग्रीसँग मिलेर होटल खोल्नु भयो अरे त, त्यहाँ सानो काम लगाइदिनुहोस् न त।
ठिक बाबु, कुक सिकेर आउनु, म कुकम्यान बनाइदिन्छु तिमीलाई।
कटेजमा चामलको भात खान नि पुग्थेन, अहिले मजारी खानुहुन्छ होला त्यहाँ, झन् फेरि मलाई समस्या पर्ने पो हो कि?
बाबु, आफ्नै रेस्टुरेन्ट हो, दिनको 10 प्लेट मोमोको डल्ला लडाउँछु बाबु।
बुढा जिग्रीले कम्पनीबाट निकालिदिएला अनि खाउला।
आत्माले माग्छ, के गरौँ त बाबु?
अनि पाँडे हजुरबा, भद्रगोल टिमले नयाँ फिल्म ल्याउँदैछ अरे, कुरा के हो?
हो नि बाबु, फिल्म चाँडै आउँदैछ, गुन्डागर्दी गर्छौ त फिल्ममा मिलाइदिउँ।
हुन्छ नि, म बाउन्डन भएर खेल्छु नि त काका, हा हा हा।
ल बाबु, मलाई सम्पर्क गर्दै गर, तिम्रो जागिर पक्का भो मुला।